प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले नेपालको नक्साको केक बनाएर केक काटेर आफ्नो जुन जन्मदिन मनाउनु भयो, त्यसले नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्तामाथि खलल पर्यो र राष्ट्रिय रूपमा एउटा घृणा उत्पन्न गर्ने काम भयो। टेकु प्रहरी कार्यालयले दर्ता गर्न नमानेपछि हामी जिल्ला सरकारी वकिलको कार्यालयमा बबरमहलमा आयौँ। प्रधानमन्त्रीबाट कानुनको उल्लङ्घन हुने काम भएको छ, राष्ट्रद्रोह जस्तो गम्भीर अपराध भएको छ। सरकारी निकायहरूलाई कानुनले जुन अधिकार दिएको छ त्यो अधिकार प्रधानमन्त्रीलाई दिए सरकै अधिकार हो। सरकारी वकिलले पनि आफ्नो अधिकारको प्रयोग गर्नुपर्दछ र हाम्रो जाहेरी दरखास्त लिनुभएको छ तर दर्ता गर्नुभएको छैन। दर्ता गर्ने नगर्ने भन्ने विषयमा नै हामी निर्णय गर्छौँ भनेर भन्नुभएको छ। नेपालभन्दा म आफू चाहिँ ठुलो हुँ, म महत्त्वपूर्ण हुँ भन्ने सन्देश दिनुभएको छ। त्यसले उहाँलाई 25 वर्षसम्म कैद हुने अपराध गर्नुभएको छ भन्ने हाम्रो माग दाबी छ। उहाँले भन्नुभयो प्रमाण पुग्दैन भन्नुभयो। हाम्रो जाहेरी दरखास्त नै हेर्नु भएन, हामीले के प्रमाण दिएका छौँ भन्ने कुरा नै हेर्नु भएन। हामी आज बिहान 10 बजे टेकु प्रहरी कार्यालयमा गएका थियौँ र जाहेरी दरखास्त दिनका लागि खास गरिकन प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीले नेपालको नक्साको केक बनाएर केक काटेर आफ्नो जुन जन्मदिन मनाउनु भयो, त्यसले नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्तामाथि खलल पर्यो र राष्ट्रिय रूपमा एउटा घृणा उत्पन्न गर्ने काम भयो र फौजदारी संहिताको दफा 49, 51, 151 लगायतका विभिन्न कानुनहरूको उल्लङ्घन भयो भनेर हामीले जाहेरी दरखास्त दिन गएका थियौँ र टेकु प्रहरी कार्यालयले दर्ता गर्न नमानेपछि हामी जिल्ला सरकारी वकिलको कार्यालयमा बबरमहलमा आयौँ, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा, र उहाँसँग हामीले झन्डै 20 मिनट जति छलफल गऱ्यौँ, राम्रो छलफल गऱ्यौँ र उहाँले यो एउटा गम्भीर विषय भएकोले हामी यो जाहेरी दरखास्त पढ्छौँ र यसको विषयमा हामी आफ्नो निकायमा छलफल पनि गर्छौँ र दर्ता गर्ने नगर्ने भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी दिलाउँछौँ भनेर भन्नुभयो। र हामीले यो दर्ता नगर्नुपर्ने कुनै कारण छैन। प्रधानमन्त्रीबाट कानुनको उल्लङ्घन हुने काम भएको छ, राष्ट्रद्रोह जस्तो गम्भीर अपराध भएको छ। यस्तो विषयमा गरिब निमुखा सत्तामा नभएका नागरिकहरूलाई मुद्दा चलाउने र सत्तामा भएका र पावरफुल व्यक्तिहरू, प्रधानमन्त्री जस्ता व्यक्तिहरूले कानुनको उल्लङ्घन गर्दाखेरि पनि राज्य चुप्प लागेर बस्ने हो भने कानुनको शासन मृतप्राय हुन्छ, कानुनको शासनले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि सरकारी निकायहरूलाई कानुनले जुन अधिकार दिएको छ त्यो अधिकार प्रधानमन्त्रीलाई दिए सरकै अधिकार हो। सरकारी वकिलले पनि आफ्नो अधिकारको प्रयोग गर्नुपर्दछ र प्रधानमन्त्रीमाथि कारवाही सुरु गर्नुपर्दछ भनेर हामीले भन्यौँ र केही समयभित्र जानकारी दिलाउँछौँ भन्नुभएको छ र हाम्रो जाहेरी दरखास्त लिनुभएको छ तर दर्ता गर्नुभएको छैन। दर्ता गर्ने नगर्ने भन्ने विषयमा नै हामी निर्णय गर्छौँ भनेर भन्नुभएको छ।
जस्तो उहाँलाई चाहिँ कारवाही भइसक्यो भने उहाँलाई कस्तो कारवाही होला भन्ने कानुन प्रावधान के छ?
हामीले 3-4 वटा कानुनी प्रावधानहरू उल्लेख गरेका छौँ जाहेरी दरखास्तमा। पहिलो, फौजदारी अपराध संहिताको दफा 49(1)। दफा 49(1) ले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता लाई आँच आउने काम गर्यो भने, त्यसमा खलल पुर्याउने काम गर्यो भने त्यो राष्ट्रद्रोह हुन्छ र त्यसले जन्मकैदको सजाय हुन्छ, अर्थात् 25 वर्षसम्मको सजाय हुन्छ। र प्रधानमन्त्री खड्गप्रसाद ओलीले केक काटेर जुन किसिमले नेपालको एउटा अखण्डतालाई, सार्वभौम सत्तालाई चुनौती दिने काम गर्नुभएको छ, नेपालभन्दा म आफू चाहिँ ठुलो हुँ, म महत्त्वपूर्ण हुँ भन्ने सन्देश दिनुभएको छ, त्यसले उहाँलाई 25 वर्षसम्म कैद हुने अपराध गर्नुभएको छ भन्ने हाम्रो माग दाबी छ। दोस्रो, त्यही अपराध संहिताको दफा 49को 4 मा कसैले नेपालप्रति घृणा फैलाउने काम गर्दछ, देश फैलाउने काम गर्दछ, अपमान गर्दछ भने 5 वर्षसम्म जेल सजाय हुन्छ। र नेपालको संविधानको धारा 9 र अनुसूची 3 ले नेपालको नक्सालाई नेपालको निशाना छापको रूपमा लिएको छ र निशाना छापप्रति अनादर गर्ने, अवहेलना गर्ने कामलाई फौजदारी संहिताको दफा 151 ले 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने एउटा कसुर मान्दछ र त्यसको पनि हामीले दाबी गरेका छौँ।
सर, अनि जुन प्रहरीले तपाईँहरूले टेकुमा जुन उजुरी दिन जाँदा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भएको भएर नलिनु भएको या अरू अन्य कोही विरुद्ध भएको भए लिनुहुन्थ्यो?
र हजुर, उहाँले भन्नुभयो प्रमाण पुग्दैन भन्नुभयो। हाम्रो जाहेरी दरखास्त नै हेर्नु भएन, हामीले के प्रमाण दिएका छौँ भन्ने कुरा नै हेर्नु भएन, नहेरी नै प्रमाण पुग्दैन भनेर भन्नुभयो।
उहाँले चाहिँ नहेरी चाहिँ भन्नु।
अनि हामीले भन्यौँ राष्ट्रिय मिडियामा आएको छ, सबै सञ्चार माध्यमहरूले यसलाई कभरेज दिएका छन्, सामाजिक सञ्जालमा छ, यस्तो विषयमा प्रमाण पुग्दैन भनेर भन्न मिल्दैन, किनकि सरकारी निकायको काम प्रधानमन्त्रीले के के गर्नुहुन्छ भन्ने कुरो त सरकारी रेकर्डमा नै रहन्छ। यस्तो विषयमा प्रधानमन्त्रीले गरेका काममा हामीलाई थाहा छैन, जानकारी छैन, प्रमाण पुग्दैन भन्न मिल्दैन भनेर हामीले भन्यौँ।
अब यस पछाडिको तपाईँहरूको प्रक्रिया के हुन्छ अब?
अब हामीले सरकारी वकिल को कार्यालयबाट के निर्णय हुन्छ हामी त्यसलाई कुर्छौँ र उहाँहरूले दर्ता गर्नुभयो भने सबभन्दा राम्रो, किनकि यो जुन घटना भएको छ यसले मातृभूमिमाथि नै एउटा अवहेलना गर्ने, एउटा बेइज्जत गर्ने, त्यसमाथि घृणा उत्पन्न गर्ने काम भएको छ र त्यसैले हामी आशा गर्छौँ सरकारी वकिलको कार्यालयबाट दर्ता होला। यदि दर्ता भएन भने हामी यो विषयलाई सर्वोच्च अदालतमा लिएर जान्छौँ र सर्वोच्च अदालतबाट आदेश गराएर पनि यो विषयमा मुद्दा दर्ता हुनुपर्दछ र खड्गप्रसाद ओलीमाथि कारवाही हुनुपर्दछ भन्ने हाम्रो फर्दर स्टेप हुन्छ। र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि नेपालका लागि नेपाललाई साथ दिनुहुनका लागि र हाम्रो यो कार्यमा सहयोग र साथ दिनका लागि पनि अनुरोध गर्दछौँ र सँगसँगै मिडियाका साथीहरूलाई पनि यो विषयलाई तपाईँहरूले सशक्ततापूर्वक उठाइदिनु हुनका लागि अनुरोध गर्दछौँ। धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नेपालका लागि नेपालीले आयोजना गरेको कार्यक्रममा उपस्थित आदरणीय अग्रज महोदयहरू, यहाँ उपस्थित राष्ट्रप्रेमी नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज विषय अलिकति थोरै विषय अलिकति अर्कै खालको लिएर आएका छौँ। हुन त साथीहरूले विभिन्न विषयहरूमा बोल्नु भएको छ। वास्तवमा यहाँ मभन्दा पछाडिपट्टि तपाईँले एउटा नक्सा देख्नुहुन्छ। यो मेरो देशको नक्सा हो, यो मेरो देश नेपालको नक्सा हो। त्यहाँ हामीले लेखेका छौँ, देश टुक्र्याउन पाइँदैन। यसैबाट थाहा हुन्छ कि यो अभियान कस्तो खालको अभियान हो र नेपालका लागि नेपालीको मूल मन्त्र के हो। हिजो मात्रै हाम्रा देशका सम्माननीय प्रधानमन्त्रीले हाम्रै देशको नक्सा उहाँको जन्मदिनमा, एउटा देशको प्रधानमन्त्री जसको जन्मदिनमा सारा नेपालीहरूले शुभकामना दिनुपर्ने, तर त्यसकै भोलिपल्ट प्रधानमन्त्रीको जन्मदिन नै बरु मरण दिवस होस् भन्नका लागि सराप्नुपर्ने खालको कार्य गरेर देशको नक्सालाई टुक्र्याउने जुन काम गर्नुभएको छ, यो अत्यन्त खेदजन्य छ। आदरणीय नेपाली राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकचोटि छातीमा हात राखेर हेर्नुहोस्। तपाईँहरूले एकचोटि तपाईँको त्यो रगतलाई यसो सुँघेर हेर्नुहोस्, त्यो हातमा एकचोटि सुँघेर हेर्नुहोस्। यो जति बनेको यो मेरो देशको नक्सा छ, यो हरेक देशको इन्ची इन्चीमा मेरो पुर्खाको रगत सिन्चेर बनेको यो नक्सा हो। यदि यो नक्सामाथि कसैले अपमान गर्छ भने त्यसलाई काल कोठरीमा लगेर कोच्नुपर्ने पनि तपाईँ हाम्रै दायित्व हो कि होइन? यो देशको नक्सा त्यसै बनिन्छ कुनै पनि देशको नक्सा? मेरो देशको नक्सामाथि खेलवाड गर्ने, आज देशको नक्सामाथि खेलवाड गर्नेहरू आज उनीहरूको मकसद के हो? हिजो उनीहरू कहाँ थिए? आदरणीय जनसमुदायहरू, हिजो पञ्चायत गलत थियो भनेको होइन, पञ्चायत गलत रहेनछ। पञ्चायतले केपी ओलीलाई 14 वर्ष जेल हाल्यो भनेको होइन। त्यो केपी ओली जेलमा हुँदाखेरि यो देशमा शान्ति त थियो, त्यो जेल बाहिर निक्ल्यो अनि के गरे यिनीहरूले? प्रचण्डहरू जङ्गलमा थिए, तर ती जङ्गलमै हुँदाखेरि बरु ठिक थियो होला। तर आज यिनीहरू जङ्गलबाट बाहिर आए, जेलबाट बाहिर आए, तर त्यो जेलबाट बाहिर आउँदै गर्दा यिनीहरूले के गरिरहेका छन्? यिनीहरूले देश टुक्र्याउने काम गरिरहेका छन्। सबैभन्दा पहिला यिनीहरूको खेल सुरु भयो। यिनीहरूको खेल 2046 सालमा प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रमा यिनीहरूले बहुमत ल्याए, नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। त्यो बहुमतको सरकार नेपाली काङ्ग्रेसले नै ढाल्यो। फेरि चुनाव भयो, नेपाली जनताको एक एक पैसा सुक्खा पैसा लिएर बनेको त्यो करबाट फेरि चुनाव भयो। नेपालमा खेल भयो, फेरि तिनै पञ्चहरूसँग मिलेर प्रजातान्त्रिक शक्तिहरू मिलेर सरकार बनाउँदै गए, देशलाई लुट्दै गए। 52 साल आयो, फेरि एउटा शक्ति जङ्गल गयो। यहाँ विदेशीहरूले डिजाइन गरेको हामीले बुझ्दै बुझेनौँ। त्यो 52 सालमा जङ्गल पसेको पनि विदेशीको गुलामी गर्नका लागि गएको रहेछ। 46 सालमा प्रजातन्त्र ल्याउँछु भनेको नेपाली काङ्ग्रेस लगायतका ती प्रजातान्त्रिक शक्तिहरू पनि विदेशीकै डिजाइनहरूमा चलेका रहेछन्। होइन भने यदि नेपाली काङ्ग्रेस पनि भ्रष्टाचारी थिएन भनेदेखि विजय गच्छेदारलाई समाउँदै गर्दा, विजय गच्छेदारलाई मुद्दा लगाउँदै गर्दा उहाँहरूको किन विजय गच्छेदारप्रति त्यति मोह हो? के विजय गच्छेदार दुधले नुहाएका पात्र हुन्? आज यहाँ देश टुक्रिँदैछ। नेपाली काङ्ग्रेस कहाँ बसेको छ? आज त्यो नेवी सङ्घ भन्ने कहाँ बसेको छ? आज देशलाई टुक्रा पारेर खाइँदैछ कसैको भोजमा। यो संकेत हो। तपाईँहरूले 52 सालको संकेत बुझ्न सक्नु भएन, 46 सालको संकेत बुझ्न सक्नु भएन, आज कसैले बर्थडेमा काटेको केकको संकेत बुझ्न सक्नु भएन भने यो देश घुम्नेछ। त्यो देश घुम्दै गर्दा मेरो मात्रै घुम्दैन, सागर खड्काको मात्रै घुम्दैन, नेपालका लागि नेपालीको अभियानका बालकृष्ण न्यौपानेको मात्रै घुम्दैन, डाक्टर सुरेन्द्र भण्डारीको मात्रै घुम्दैन, तपाईँको पनि देश घुम्छ। तपाईँको पुस्ताभन्दा पछाडिको तपाईँको छोरा बुहारी, तपाईँको नाति नातिनाहरूको जिन्दगी बर्बाद हुन्छ। आज जति कुची बचेको छ यही जिन्दगी त बख्तर जिन्दगी बाँचिरहेका छौँ। तपाईँलाई थाहा छ मेरो देश कति गरिब छ, हाम्रो देश कति गरिब छ? एसियाको दोस्रो गरिब हो नेपाल, अफगानिस्तान पछाडि दोस्रो गरिब हो छ। यस्तो गरिब देशको प्रधानमन्त्री हेलिकप्टर चार्टर गरेर ऊ जन्मेको गाउँमा जान्छ, हेलिकप्टर चार्टर गरेर केक लान्छ, अनि त्यो पनि देशको नक्सा बनामा केक बनाएर देशलाई बाँटेर खान्छ। तपाईँहरूको आत्मा रुँदैन? अनि यहाँ अरिङ्गालेहरू के भन्छन्? प्रधान नेकपाका अरिङ्गालहरू के भन्छन्? आफूलाई सबैभन्दा मनपर्ने चिज नै केक बनाएर काट्ने हो रे। त्यसो भए प्रधानमन्त्रीज्यू, तपाईँलाई सबैभन्दा मनपर्ने पात्र भनेको गोकुल बास्कोटा हुन्। तिनै गोकुल बास्कोटाको आकृति बनाउनुहोस्, काटेर खानुहोस्। मेरो देश मेरो पुर्खाले बनाएको हो, यसप्रति हाम्रो रगत मिसिएको छ। यो देश त्यत्तिकै प्राप्त भएको होइन। मेरा पुर्खा, हाम्रा पुर्खा, तपाईँ हाम्रा पुर्खाहरूले तातो पानी पनि एक घुट्की खान नपाएर रातभर रातभर सिरिपाते खुकुरीले तोप र बन्दुकसँग लडेर बचाएको देश हो। आज हामीलाई देश फाउ भएको छ। फाउमा आएको देश छैन, सित्तैमा आएको देश छैन कि कसैले रातारात केकमा साटिदिउन्। अझ पनि यो देशमा यत्रो ब्रह्मलुट हुँदै गर्दा पनि तपाईँ नेपाली जनता चुप लागेर बस्नुहुन्छ भने तपाईँले भोलिको दिनमा कसैले नपाएको, विश्वको नागरिकले दुःख नपाएको दुःख पाउनुहुनेछ। हिजोको दिनमा पो मिडिया थिएन, हिजोको दिनमा इन्टरनेटको व्यवस्था थिएन। आज सारा सबैलाई थाहा छ, को मान्छेलाई थाहा छैन केपी शर्मा ओली भ्रष्टाचारी हुन् भनेर। आज भन्नुहोस् छातीमा हात राखेर, के केपी शर्मा ओलीले भ्रष्टाचार गरेका छैनन्? कानुनका किताबहरूबाट त बच्न सक्लौ, तर नेपालीको मनबाट बच्न सक्दैनौ। को नेपालीलाई थाहा छैन यिनीहरूले गुन्डागर्दी गरेर, यिनीहरूले चुनावमा पैसा खर्च गरेर मासु भात खुवाएर चुनाव जितेर यो देशको सत्ता कब्जा गरेका हुन् भनेर? को नेपालीलाई थाहा छैन पुष्पकमल दाहालले 17,500लाई मारेर आफू आज महलमा बस्न समर्थ भएका हुन् भनेर? को नेपालीलाई थाहा छैन शेरबहादुर देउवाले भ्रष्टाचार गरेर सयौं रोपनीको महल खडा गरेका हुन्? अनि आज हिजो यिनीहरूले कुनै एउटा दुई हल गोरु जोतेर बस्नेलाई, 10 कट्ठा जमिन हुनेलाई, 10 बिघा जमिन हुनेलाई सामन्ती भनेको होइन। आज सबैभन्दा ठुलो सामन्ती कोही छ भने अहिले नेपालका कम्युनिस्टहरू छन्। सम्पूर्ण कम्युनिस्टहरूलाई भनेको होइन मैले। कम्युनिस्टको नेतृत्व गर्ने केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल अनि प्रचण्डको एकचोटि रहनसहन हेर्नुहोस्। टेलिभिजनमा हेर्दाखेरि उनीहरूलाई देख्दाखेरि बडा मलाई अचम्म लागेर आउँछ। सर्वहाराको नेता अरे यिनीहरूले लगाएको कोट नै लाखौँ रुपियाँको छ। एकचोटि हेर्नुहोला, सोध्नुहोला, झलनाथ खनालले लगाएको कोट लाखौँ रुपियाँको हो। सर्वहाराको नेता त्यस्तो हुन्छ? जनता भोक भोकै छन्। हिजो पनि जनता, जुम्लाका जनताहरू नुन खानका लागि हुम्लाका जनताहरू लाइनमा लाग्थे, आज गणतन्त्रमा पनि लाइन लाग्छन् भने यो गणतन्त्र ल्याएको केका लागि? हिजो पनि जुम्ला हुम्लाका जनताहरू, ती रोल्पा रुकुमका जनताहरू हिजो पनि तिनीहरू प्यासी नै थिए, आज पनि प्यासी नै छन्। विकास त्यति बेला मात्र सम्भव हुन्छ जति बेला त्यसमा नागरिकको सहभागिता हुन्छ। नागरिकको सहभागिता सहितको विकास ल्याउने व्यवस्था यो गणतन्त्र होइन। आदरणीय जनसमुदायहरू, गणतन्त्रको विरोध गर्दै गर्दाखेरि यिनीहरू राजावादी रहेछन् भन्ने आरोप लगाउनु होला, हामीलाई राजावादीको आरोप नलगाउनु होला। देश के गर्दाखेरि बच्छ? यो गणतन्त्रले देश बचाउन सकेन। देख्नुभयो गोकुल बास्कोटा जस्तो पात्र कहाँ जन्मेको थियो? प्रधानमन्त्रीको घरको पानी र भात त कस्तो व्यक्ति जन्माउने भात पानी रहेछ। प्रधानमन्त्रीको घरमा पाक्ने भात गोकुल बास्कोटा जस्तो भ्रष्टाचारी जन्माउने रहेछ। त्यस्तो घरको पानी खाएको, त्यसको घरको पानी खाएको, त्यसको घरको मालिक कस्तो होला तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ। छोरोले कमाएको उनी धर्मपुत्र जस्तो भएर बसेका थिए। गोकुल बास्कोटाले कमाएको सम्पत्ति कहाँ लगेर बुझाउँथे? आफ्नो बाउको घरमा लगेर बुझाउँथे कि बुझाउँदैन थिए? हो, त्यो सम्पत्ति उनले केपी ओलीकै साम्राज्य बनाउनका लागि यिनीहरूले लुकाउँथे। यति होल्डिङ्स भन्ने एउटा कम्पनी बनेको छ, यिनीहरूको सम्पत्ति सबै त्यहाँ लुकेर बसेको छ। त्यही भएर नेपालका लागि नेपालीले भनौँ, अब तपाईँ साथ दिनुहोस्, अब नबस्नु चुप लागेर, जनताहरू उठ्नुहोस्।
पञ्चायत कालदेखिको हालसम्मका जति पनि सार्वजनिक सम्पत्ति दुरुपयोग गर्नेहरू छन्, सत्तामा बसेर त्यो सत्ताको दुरुपयोग गर्नेहरू छन्, ती सबैको सम्पत्ति छानबिन गरेर तिनीहरूलाई काल कोठरीमा कोच्ने हो नेपालका लागि नेपाली अभियान। के तपाईँहरू सबै भ्रष्टाचारीहरूले कारवाही हुनुपर्छ भन्ने कुरामा एकमत हुनुहुन्छ? एकमत हुनुहुन्छ कि हुनुहुन्न? त्यसो भए तपाईँले आजैबाट एउटा कुरा प्रण गर्नुहोस्, नेपालका लागि नेपालीलाई साथ दिनुहोस्। भ्रष्टाचारी मुर्दाबाद भन्नुहोस्, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन। तसर्थ आदरणीय जनसमुदायहरू, म अन्त्यमा भन्दैछु, हामीले भ्रष्टाचारीलाई कारवाही गर, एमसीसी चाहिँदैन, देश टुक्राउन पाउँदैन भन्दै हिजो अस्ति पनि हामीले भ्रष्टाचारको विरुद्धमा काम गरेकै हो। तर यहाँ कुरा आउँछ, पञ्चायती व्यवस्था खराब थियो, प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्रले पनि निकास दिन सकेन, गणतन्त्र ल्यायौँ, गणतन्त्रले पनि देशमा उधुम मचाइसक्यो। यो उधुम मचाउँदै गर्दाखेरि यही व्यवस्थासँग तपाईँ हामी सती जाने कि अब एउटा वैज्ञानिक व्यवस्थाको परिकल्पना गर्ने? यही राष्ट्रपतीय सिस्टममै तपाईँ हामी सती जाने कि सधैँ गरिबै भएर मर्ने कि अब केही गर्ने? केही हुन्छ नेपालमा भन्ने तपाईँलाई आश छ भने त्यति बेला मात्रै हुन्छ जति बेला यी भ्रष्टहरूलाई जेलमा कोचिन्छ, जति बेला नेपालका लागि नेपाली त्यो सत्तामा पुग्छ। म पुग्नुपर्छ, अर्को पुग्नुपर्छ, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने पुग्नुपर्छ भन्ने छैन। एउटा असल मान्छेलाई नेतृत्व गर्न दिउँ। दुष्टहरूलाई नेतृत्व गर्न दिनुभयो भने त्यसले दुष्ट शासन नै जन्माउँछ। अपराधीहरूलाई लगेर तपाईँले त्यो शासनमा राख्नुभयो भने त्यसले आपराधिक काम नै गर्छ। त्यही भएर असल मान्छेलाई शासन गर्न दिउँ। हामीले के भन्यौँ, 3 करोड नेपालीले पत्याएको एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, त्यसले शासन गर्छ हामी 3 करोड नेपालीलाई। हामीले के भन्यौँ, सांसदहरूलाई मन्त्री हुन दिनु हुँदैन। सांसद जब मन्त्री हुने खेलमा लाग्छ त्यसले चुनाव कसरी जित्ने भनेर चुनावैबाट त्यसले भ्रष्टाचार सुरु गर्न थाल्छ। त्यही भएर विज्ञता सहितका मान्छेहरूलाई मन्त्रीमण्डलमा लग्यौँ भन्यौँ। यदि अहिले सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको ठाउँमा महावीर पुनलाई लगेर यदि उनलाई सूचना तथा सञ्चार मन्त्री बनाइदिएको भए महावीर पुनलाई पैसा कमाउनका लागि उनले देशका देश लुट्नु पर्दैन थियो। यहीबाट ऊ प्रमाणित भइहाल्छ नि। त्यही भएर भनेको सांसदहरूलाई मन्त्री हुनबाट रोक्नुपर्छ।